आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मतदाता नामावली दर्ता गत असोज 9 गतेदेखि फोटोसहित मतदाता नामावली खुल्ला रहेको छ।
हाम्रो चाहिँ यो नयाँ मतदाता जुन यो 2082 फागुन 21 गतेको निर्वाचनलाई टार्गेट गरेर नयाँ जुन दर्ता कार्य अहिले हामी गरिरहेका छौँ, यसमा चाहिँ यो दर्ता कार्यमा हालसम्म यो कार्यक्रम सुरु भए पश्चात यो जिल्लाभरि यो अहिले भर्खरसम्मको अपडेट अनुसार चाहिँ कुल 765 जनाको चाहिँ दर्ता भएको छ, जसमा 457 जना पुरुष र 308 जना महिला। यो दर्ता सँगसँगै अहिले हाम्रो ठाउँसारी भनेको यो ठाउँ तनहुँको एउटा वडाबाट अर्को ठाउँमा सर्ने अथवा चाहिँ एक जिल्लाबाट अर्को जिल्लामा सर्ने, एउटा पालिकाबाट अर्को पालिकामा सर्ने, त्यो ठाउँसारीको चाहिँ 238 जनाको ठाउँसारीको लागि चाहिँ निवेदन आएर हामीले त्यसलाई चाहिँ संशोधन गरेका छौँ। त्यसै गरी संशोधनमा त्यो मतदाता नामावलीमा भएको त्रुटि सच्याउने जुन काम छ, त्यो चाहिँ 69 जनाको हालसम्म त्रुटि सच्याउने काम भएको छ। र हाम्रो जुन 2082 असोज 8 गते निर्वाचन आयोगले जारी गरेको अन्तिम मतदाता नामावली बमोजिम यस जिल्लाको कुल मतदाता सङ्ख्या 2,47,004 जना, जसमा चाहिँ पुरुष 1,19,089 जना र महिला 1,27,915 जना रहनुभएको छ हालसम्म। र यसमा चाहिँ अहिले हाम्रो नयाँ दर्ता संशोधन पश्चात अनि यो हाम्रो कार्य सम्पन्न भए पश्चात चाहिँ नयाँ अपडेटेड अन्तिम मतदाता नामावली चाहिँ प्रकाशन हुनेछ आयोगबाट। यसका बावजुद अब यो निर्वाचनलाई टार्गेट गरेर हामीले अहिले जिल्ला मतदान स्थल तथा मतदान केन्द्र सिफारिस समिति भन्ने छ एउटा, प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा हुन्छ। सरको अध्यक्षतामा भएको त्यो समितिको बैठक बसेर हाम्रो यो महिनाको कार्तिक 20 गतेभित्र यो कुनै चाहिँ यो पालि यस हाम्रो तनहुँ जिल्लाको कुनै पनि पालिकाकोमा अथवा कुनै मतदान केन्द्रमा त्यस्तो कुनै मतदान केन्द्र थप्नुपर्ने अथवा मतदान केन्द्रको मतदाताहरूलाई सार्नुपर्ने त्यस्तो केही छ भने त्यो चाहिँ ओडामा रहेको ओडा मतदान स्थल तथा मतदान केन्द्र सिफारिस समिति मार्फत कार्तिक 20 गतेसम्म चाहिँ ओडा जिल्लामा आएर अनि त्यस सम्बन्धी निर्णय गर्ने भन्ने एउटा निर्णय भएको छ। त्यो अनुसार अहिलेलाई अनि त्यो बाहेक अन्य चाहिँ निर्वाचनको तयारीका लागि हुने कार्यालयका आन्तरिक कामहरू चलिरहेको अवस्था छ। उत्साहित हुनुहुन्छ पहिला भन्दा अहिले चाहिँ अझै युथहरू अझै बढी, अलि धेरै युथहरू अब नयाँ दर्ता गर्नलाई भर्खर नागरिकता बनाएपछि आउनलाई रेगुलर धेरै युथ नै हुनुहुन्छ, तर पहिला युथहरूले त्यति धेरै चासो नदिएको अवस्था रहन्थ्यो भने अहिले हालमा चाहिँ युवाहरू नै आफै नै स्वतःस्फूर्त रूपमा आएर अब मतदाता नामावलीमा नाम दर्ता गराउनुपर्छ, भोट हाल्नुपर्छ भन्ने किसिमको त्यो पोजिटिभ सन्देश चाहिँ उहाँहरूमा छ।
नयाँ मतदाता नामावली दर्ता गर्नलाई के के कागज आवश्यक पर्छ?
नयाँ मतदाता नामावली दर्ता गर्नको लागि हजुरलाई नागरिकता भयो हुन्छ। हाम्रो अनलाइन election.gov.np भन्ने वेबसाइट छ, त्यहाँ गएर हामीले अनलाइन इनरोलमेन्टको लागि आफै फर्म भर्न सक्छौँ घरबाट नै। अनि अहिले चाहिँ नागरिक एपबाट पनि फर्म भर्ने व्यवस्था छ। त्यो अनलाइन फर्म भरिसकेपछि नागरिकता मात्रै भए पुग्छ, नागरिकता लिएर अनि त्यो फर्मको आधारमा हामीले यहाँ चाहिँ बायोमेट्रिक लिने काम गर्छौँ।